ल आज तुलसी रोप्ने एकादशी।
पाँचवटा भयो भजन।
नाच नाच। राम राम हरे। जय हो। ल आज हरीशायनी एकादशी। ल जय हो आजको एकादशीको। ल कथा पढ्ने पण्डितलाई
कुमार की जय हनुमान जी की
जय हो। जय हो। ल यहाँ बस।
अब सुन्नु है, हल्ला नगर्नु।
ल आजको एकादशी।
ल सुन्नु, अब सुन्नु है।
ल कथा सुन्नुहोस् है आजको हरीशायनी एकादशी।
ल अब हुन्छन्, त्यसका देवता को हुन् र त्यसको विधि के छ? र श्री कृष्णजी भन्नुहुन्छ कि हे महिपाल, जसलाई ब्रह्माले महात्मा नारदसँग भन्नुभएको छ, त्यसै आषाढ कारिणी कथालाई म तिमीसँग भन्दछु। ब्रह्माजीसँग नारद भन्नुहुन्छ कि आषाढको शुक्ल पक्षमा कुन नामकी एकादशी हुन्छन् र सो प्रसन्न भएर तपाईँ मलाई सुन्नु भन्नुहोस्। ब्रह्माजी भन्नुहुन्छ कि हे कलिप्रिय मुनिश्रेष्ठ, तिमी वैष्णव हौ र तिम्रो प्रश्न उत्तम छ। संसारमा हरिवासर भन्दा पवित्र कोही वासन छैन। सबै पापहरूलाई दूर गर्नको लागि यत्नपूर्वक यसलाई व्रत गर्नुपर्दछ। यसकारण आषाढ शुक्ल पक्षकी एकादशीको व्रत म तिमीसँग भन्दछु। एकादशीको व्रत कि पुण्य पापहरूलाई नाश गर्ने र संसारमा जुन मनुष्यले यसको व्रत गरेको छैन ती मनुष्य नरकगामी हुन्छन्। आषाढको शुक्ल पक्षकी पवित्र एकादशी पद्म नामले प्रसिद्ध छन्। ऋषिकेश अर्थात् विष्णुको प्रीतिका लागि यसको उत्तम व्रत गर्नुपर्छ। तिम्रा अगाडि पुराणको शुभ कथा अर्थात् श्रेष्ठ कथामा भन्दछु, जसलाई सुन्नाले मात्र महापाप नाश हुन्छन्। सूर्यवंशमा प्रतापी र सत्य प्रतिज्ञा मान्धाता नामक राजर्षि चक्रवर्ती राजा भए।
साँझ गरेर भन्नु।
राजा धर्मले प्रजालाई आफ्ना पुत्रका समान पालना गर्दथे। उनका राज्यमा दुर्भिक्ष, अकाल, रोग, शोक आदि कुनै व्याधिहरू उत्पन्न भएन। प्रजा आतङ्क रहित धनले परिपूर्ण थिए र राजाको कोषमा अन्यले उपार्जित धन थिएनन्। यसै कारण राज्य गर्दै रहँदा उनको धेरै वर्ष व्यतीत भएर तब कुनै पाप कर्मका परिणामले उनका देशमा वर्षा भएन। यस प्रकार त्यहाँका प्रजा भोकले पीडित भएर उद्विग्न भए। अन्नका अभावले पीडित हुनका कारण स्वाहा, स्वाध्याय, षट्कार तथा वेदान्तले उनले देशरहित भएर तब प्रजागण राजाका समीप गएर भन्न लागे।
हे राजन, प्रजाको हित गर्ने वचनलाई सुन्नुहोस्। पुराणहरूमा विद्वानहरूले जललाई नार भनेका छन् र त्यस जलमा भगवानको अयन अर्थात् स्नान छन्। यसकारण जलको नाम नारायण हो र मेदरूपी विष्णु भगवान सर्वव्यापी छन्। तिनीहरूले वृष्टि गर्दछन्। वृष्टिले अन्न, अन्नले प्रजा हुन्छन्। हे राजन, उसको अभाव अर्थात् अन्नका अकालले प्रजाको क्षय भइरहेको छ। हे नृपश्रेष्ठ, यस्तो उपाय गर्नु होस् जसले उपलब्धको लाभ र लब्धको रक्षा होस्। राजाले भने, तिमीहरूको कुरा मिथ्या छैन। अन्न ब्रह्ममय भनिएको छ र अन्नमा सबै प्रतिष्ठित छन्। अन्नले नै सबै थोक हुन्छ। अन्नले जीव र सारा संसार वर्तमान र अर्थात् अन्नले नै संसार स्थित छ। यस्तो लोकमा सुनिन्छ कि पुराणहरूमा विस्तारपूर्वक भनिएको छ। राजाका अधर्मले प्रजालाई दुःख हुन्छ। यथापि बुद्धिले विचार गरेर हेर्दा मैले आफूले गरेको दोषलाई देखिन्न, तथापि प्रजाको भलाइका लागि यत्न गर्दछु। राजा यस्तो बुद्धि गरेर केही सेनाहरूलाई साथमा लिएर ब्रह्मालाई नमस्कार गरेर गम्भीर वनमा जाँदा भएर मुख्य मुनिहरू र तपस्वीहरूको आश्रममा घुम्न लागेर राजाले ब्रह्माका पुत्र अङ्गिरा ऋषिलाई, जसका तेजले दशै दिशामा प्रकाशमान थियो र ती ऋषि दोस्रा ब्रह्माका समान विराजमान थिए र उनलाई देखेर राजा आफ्ना वाहनबाट उत्रेर उनका चरणमा नमस्कार गरेर दुवै हात जोडेर खडा भई रहे। तब मुनि स्वस्ति वाचनपूर्वक राजालाई आशीर्वाद दिएर उनका राज्यको सातै अङ्गहरूको कुशलता सोध्न लागे। तब राजा भन्छन् कि हे भगवान, धर्मका विधिले पृथ्वीको पालन गर्दा पनि मेरो राज्यमा अनावृष्टि अर्थात् अकाल परेको छ।
रानी हो त्यतै बस, बस्ने ठाउँ छैन।
म यसको कारण जान्दिनँ। यस संशयलाई दूर गर्नका लागि तपाईँका निकट आएको हुँ। योग क्षमाका विधिले अर्थात् प्रजा जसले खुसी रहनु त्यस्तो उपाय गर्नुहोस्। ऋषि भन्दछन्, हे राजन, यो सत्ययुग सबै युगहरूमा उत्तम युग भनिएको छ। यसमा मनुष्य ब्रह्माको उपासना गर्दछन्। यस युगमा चारै चरणले धर्म र यस युगमा ब्राह्मणहरूका अतिरिक्त अरू कोही तप गर्दैनन्। हे राजन, तिम्रो देशमा जो क्षुद्र तप गर्दछ त्यसका योग त्यो कार्य छैन, त्यसलाई गर्नाले वर्षा हुँदैन। त्यसको वध गर्नेको प्रयत्न गर जसले पापको शान्ति होस्। राजा भन्दछन् कि म त्यस निरपराधीलाई तपस्या गर्दैमा मार्दिनँ। आपत्तिहरूलाई दूर गर्ने वाला धर्मको उपदेश दिनुहोस्। ऋषि भन्दछन्, हे राजन, यदि यस्तो छ भने आषाढ मास शुक्ल पक्षमा पद्म नामले प्रसिद्ध एकादशीको व्रत गर। त्यस व्रतको प्रभावले अवश्य वृष्टि हुनेछ र यी सिद्धिहरूलाई दिने र सबै उपद्रवहरूको नाश गर्नेवाला छन्। हे राजन, प्रजा र परिवारको सहित यमको व्रत गर। मुनिको यो कुरा सुनेर राजा भन्छन्, घर आए र आषाढ महिनामा समस्त प्रजा र चारै वर्णका सहित पद्मा एकादशीको व्रत गरे। हे राजन, यो व्रतलाई गर्ने बित्तिकै वर्षा भयो र पृथ्वी जलले प्लावित भएर अन्नले परिपूर्ण भयो र ऋषिका प्रसादले सबै प्रजा खुसी भए। यसकारण उत्तम व्रतलाई गर्न उचित छ। यी सबैलाई सुख र मुक्ति दिनेछन्। यसलाई पढ्न र सुन्नाले र मात्र पनि पाप छुटिन्छ। हे राजन, यी एकादशी शयनी नामले प्रसिद्ध छन् र विष्णुको प्रसन्नताका लागि यी शयनी एकादशीको व्रत मोक्षको इच्छा गर्नेवालाहरूले सर्वदा गर्नुपर्छ। हे राजन, चतुर्मासको व्रत यिनै एकादशीका दिनदेखि आरम्भ हुन्छ। युधिष्ठिर भन्छन्, हे कृष्ण, विष्णु शयनीको व्रत कसरी गर्नुपर्छ? हे देव, चतुर्मास र विष्णु शयनको व्रत तपाईँ कृपा गरेर भन्नुहोस्। श्री कृष्णजी भन्नुहुन्छ कि हे युधिष्ठिर, विष्णु शयन र चतुर्मासमा जो व्रत भनिएको छ त्यसलाई म भन्दैछु, तिमी सावधानीले सुन।
ए बाबु।
भन्नुहोस् है। असारको शुक्ल पक्षमा जब सूर्य कर्कटी राशिमा जान्दछ र तब एकादशीका दिन जगतपति मधुसूदन भगवानलाई शयन गराउनु र जब तुला राशिमा सूर्य जान्छन् तब हरि भगवानलाई जागा गराउनु र अधिक मासमा पनि क्रमपूर्वक यसै विधिलाई गर्नु। यसका अतिरिक्त अन्य समयमा विष्णुलाई शयन पनि र गराउनु र जगाउनु पनि। आषाढको शुक्ल पक्षमा एकादशीको व्रत गरेर चतुर्मासको व्रत गर्नेको सङ्कल्प गर्नु। हे युधिष्ठिर, यस प्रकार विष्णुको प्रतिमा स्थापित गरेर फेरि शङ्ख चक्र र गदाधारी विष्णुका मूर्तिलाई स्नान गराउनु र पीताम्बर पहिराएर सुन्दर श्वेतको वर्णको सन्ध्यमा स्वयम्भू मूर्ति भगवानको तकिया र श्वेत वस्त्रले आच्छादित सन्ध्यामा शयन गराउनु। फेरि हे युधिष्ठिर, इतिहास, पुराण र वेद जान्ने ब्रह्माले दही, दुध, घिउ, मह, सक्खर अर्थात् पञ्चामृतले स्नान गराउनु, उत्तम गन्ध लेपन गरेर धूप, दीप र फुलले पूजा गर्नु र हे पाण्डव, यस मन्त्रलाई पढ्नु कि हे ऋषिकेश, मैले लक्ष्मीका सहित तपाईँको पूजन गरेर तपाईँलाई शयन गराएको छु। हे देवेश, लक्ष्मी सहितले कल्याण गर्नुहोस्। हे जगन्नाथ, तपाईँका शयन गर्नाले संसारका चर अचर सबै सुत्दछन् र तपाईँ उठ्नाले उठ्दछन्। हे युधिष्ठिर, यस प्रकार विष्णुको र त्यो प्रतिमालाई स्थापना गराएर उनका सन्मुख भएर मनुष्यले व्रत नियम गर्नु र जो चतुर्मासमा देवोत्थानी एकादशी पर्यन्त हुन्छ, प्रातः र सन्ध्याकालको सबै नित्य नियम समाप्त गरेर विष्णु भगवानको यस्तो प्रार्थना गरेर शुद्ध नियमलाई गर्नु र हे प्रभु, मेरा कर्महरूलाई निर्विघ्नताले शुद्ध चित्तले पूर्ण गर्नुहोस्। मेरा भक्त स्त्री हुन् अथवा पुरुष धर्मका निमित्तको व्रत धारण गर्दछन्। दन्त धावन गरेर यी नियमहरूलाई ग्रहण गर्नु। विष्णुको व्रत गर्नको 5 प्रकार छन्। चतुर्मासको व्रतको उपक्रम मनुष्यले असार महिनादेखि गर्नुपर्छ र एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी र कर्कको सङ्क्रान्तिमा यथाविधि व्रत आरम्भ गर्नु। मनुष्य चतुर्मास व्रतलाई 4 प्रकारले ग्रहण गरेर कार्तिक शुक्ल पक्षकी द्वादशीमा सर्वप्रथम समाप्त गर्नु र व्रत गर्नेहरूलाई यसको जो पृथक पृथक फल हुन्छ त्यसलाई म भन्दछु। आषाढको शुक्ल पक्षमा एकादशीको व्रत गर्नु। हे राजन, केही चतुर्मासको व्रत गर्नु र गरेमा प्रयत्नले वर्षभरिको पाप नाश हुन सक्दैन। गुरु अर्थात् बृहस्पति र शुक्र उदय अस्त यस व्रतमा बाधक हुँदैन। चतुर्मासीका व्रतमा मनुष्यले खण्डत्वको विचार गरी लिनुपर्छ र पवित्र होस् अथवा अपवित्र, स्त्री होस् अथवा पुरुष, यदि खण्डव्यापी सूर्य भए तथापि तिथि अखण्ड भए आरम्भ गर्नु र यस व्रतलाई गर्नाले मनुष्य समस्त पापहरूबाट छुट्दछन् र बिना सङ्क्रान्ति मास देवता तथा पितृ कर्ममा वर्जित छ। बुद्धिमान मनुष्यले मल आदि अशौच नगर्ने। यो जो मनुष्य प्रति वर्ष हर भगवानको स्मरण गर्दै यस व्रतलाई गर्दछन् ती देहको अन्त्यमा सूर्य तेजको समान दीप्तिमान विमानमा आरूढ भएर विष्णुलोकमा महाप्रलय पर्यन्त आनन्द गर्दछन्। प्रति देवताका मन्दिरमा सफाई तथा जलले सिञ्चन गर्दछन् तथा गोबर आदिले लिप्दछन्, रङले लता आदि बनाउँदछन्। जो श्रेष्ठ मनुष्य चतुर्मासको व्रत गरेर त्यसको समाप्तिमा यथाशक्ति ब्राह्मण भोजन गराउँदछन्। विपेन्द्र, ती 7 जन्म पर्यन्त सत्य र धर्मले प्राणी हुन्छन् र दही, दुध, घिउ, मह तथा सक्खरले चतुर्मासीमा विधिपूर्वक देवतालाई जसले स्नान गराउँदछ, हे राजन, ती विष्णु रूप भएर अक्षय सुखको भोग गर्दछन्। देवताका उद्देश्यले ब्राह्मणहरूलाई यथाशक्ति सुवर्ण, नरिवल तथा भूमि दान गर्दछन्। ती स्वर्गमा इन्द्र समान अक्षय सुखको भोग गर्दछन् र निसन्देह विष्णुलोकमा प्राप्त हुन्छन्। जो विष्णुका निम्ति गन्ध, पुष्प तथा नैवेद्य सहित सुवर्ण कलश ब्रह्मालाई दान गर्दछन् र चतुर्मासमा जो व्रती मनुष्य नित्य पूजा गर्दछन् ती इन्द्रलोकमा गएर अक्षय सुख प्राप्त गर्दछन्। जो चारै मासमा तुलसीले विष्णुको पूजा गर्दछ ती सुवर्णका विमान आरूढ भएर वैश्रामी गतिमा प्राप्त हुन्छन्। जो विष्णुका निम्ति बुलबुल र दीप अर्पण गर्दछ ती भोग गर्नेवाला धनाढ्य र सौभाग्यवान हुन्छन्। समाप्तिमा धूपदान विशेष गरेर दीपदान गर्नुपर्छ र पिपल अथवा विष्णुलाई प्रदक्षिणा गरेर नमस्कार गर्दछन्। उनको अवधि कार्तिकको एकादशी पर्यन्त छ। यहाँ पिपलमा गर्ने ठिकै छ, पिपल गर्ने राम्रो रहेछ।
हजुर त
आफ्ना पदलाई पदका मुनि राख्नु अर्थात् घटाका बलले बस्नु र दुवै हात जोडेर स्तुति गर्नु र आफ्ना हृदयमा ज्ञान राख्नु, यो चतुरङ्ग प्रदक्षिणा भनिन्छन्। जो देवता आँगनमा सन्ध्या समयमा दीप दान गर्दछन् र व्रत समाप्त भएपछि सहित दीपक, वस्त्र र तेलको दान गर्दछ, विष्णुलाई हवन गर्दछ, ती तेजस्वी विमानमा आरूढ भएर अप्सरा र गन्धर्वहरूले शोभित देवता हुन्छन्। जो मनुष्यले विष्णुको चरणामृत पान गर्दछन् ती सबै कर्महरूबाट छुट्छन् र विष्णुलोकमा प्राप्त हुन्छ र पुनः संसारमा जन्म लिँदैन। र जो विष्णुका मन्दिरमा तिनै काल 108 गायत्रीको जप गर्दछन् ती पापहरूबाट लिप्त हुँदैनन्। र जल, माला, पुस्तक, कमल र कमण्डलु धारण गरेकी चतुर्मुखी गायत्री श्रोत्रिय अर्थात् सुन्नेवालाको गृहमा निवास गर्दछन्। शास्त्रमा भनिएको सर्वलोकमयी र त्रिमयी नित्य जो गायत्री देवी छन् सो लोकलाई प्रमोद गर्दछन् र जो गायत्रीको ध्यान र जप गर्दछन् ती मनुष्यहरूबाट व्यास भगवान सन्तुष्टि हुन्छन् र विष्णुलोकमा जान्छन्। यसको उतापन शास्त्रको पुस्तक दान दिन्छन्। सबै विद्याहरूको तुल्य शान्ति गर्ने भएकी सुन्दर अक्षर भएको पुस्तक म दान गर्दछु। हे भारती, मेरो उपर प्रसन्न हुनुहोस् र जो प्रतिदिन पुराण अथवा धर्मशास्त्रलाई सुन्दछ र ती पुण्यवान, धर्मवान, भोगी तथा सत्य र ब्रह्मचारी छन्। जो ज्ञानी, धर्म पुत्र तथा जसका धेरै शिष्य छन्, त्यसलाई सुवर्णका वस्त्रसहित पुस्तक दान गर्नु र विष्णु अथवा शिव नामको मन्त्रले व्रतमा तत्पर रहनु र व्रतको समाप्ति उनै देवताको सुवर्ण मूर्ति दान गर्नु। पाँच मुख भएका वृषभमा आरूढ र प्रत्येक मुखमा तीन नेत्र, मस्तकमा चन्द्रमा, कपाल, शूल र खट्वाङ्ग धारण गरेका सदाशिवको मूर्ति दान गर्नु। हे ईश्वर, जस्तै देवताहरूका लागि अमृत छोडेर हलाहलको संहार गर्नुभयो, त्यस्तै प्रकार लोक भलाइका निमित्त त्रिपुर नामक असुरलाई एकै बाणले भस्म गर्नुभयो। हे प्रभु, तपाईँ स्वरूपदाता हुनुहुन्छ। म पापहरूबाट मुक्त भएर पुण्यवान र गुणहरूको घर भएको छु। हे देवेश्वर, प्रसन्न भएर यस्तो गर्नुहोस् कि म तपाईँको शरणमा जाउँ। नित्य क्रियाका पश्चात सूर्यमण्डलमा बसेर जनार्दन भगवानको ध्यान र फेरि सूर्यलाई अर्घ दिनु र समापितमा रक्त अथवा रातो वस्त्र, सुवर्ण र गोदान गर्नाले आरोग्य, पुण्य, आयु, कीर्ति, लक्ष्मी र बलको प्राप्ति हुन्छ। जो व्रत गरेर भक्तिपूर्वक बृहत मन्त्र अथवा गायत्री तथा मन्त्रले चातुर्मास्य या प्रतिदिन तिलको होम गर्नु र अष्टोत्तर शत अर्थात् 108 अथवा 28 तिल पात्र बुद्धिमान ब्राह्मणहरूलाई दान दिनु। त्यति गर्नाले शरीर र वाणीले गरिएका सञ्चित कर्महरू छोड्दछन् र तिनलाई रोग लाग्दैन तथा उत्तम सद्गतिमा पाउँदछन्। हे देवताहरूका देव, हे वाञ्छित फललाई दिने भएका जगतपति, म तिल पात्र दान गर्छु, यसले मेरो पाप नष्ट गर। जसले आलस्य त्यागेर चतुर्मासमा अन्नको होम गर्दछ, समाप्तिमा घृतको घडा र सुवर्ण समेत वस्त्रको दान दिन्छ, त्यसलाई आरोग्यता, अतुल कान्ति, पुत्र सौभाग्य र धन मिल्दछ र त्यसका शत्रु नाश हुन्छन् र ती ब्रह्माका तुल्य छन्। जो पिपलको वृक्षको सेवा गरेर पश्चाताप वस्त्र दान गर्दछ, त्यो सबै पापहरूबाट छुटेर अन्त्यमा विष्णुको भक्त हुनेछ। जो ब्राह्मणहरूलाई सुवर्ण दान गर्दछन्, जो विष्णुसँग प्रीति गर्नेवाला शुभ तुलसीलाई धारण गर्दछन्, त्यो सबै पापहरूबाट छुटेर विष्णु लोकमा जान्छन्। हे पाण्डव, पश्चाताप विष्णुका प्रीतिका लागि ब्राह्मणहरूलाई भोजन गराउनु र शुद्ध आत्मा मनुष्य विष्णुले शयन गरेका अपराह्न रात दुवै ऋतुहरूमा अमृतबाट उत्पन्न दुबोलाई सर्वत्र प्राप्त कालमा आफ्ना मस्तकमा धारण गर्नु। हे राजेन्द्र, यस मन्त्रले लक्ष्मीनाथ अर्थात् विष्णुलाई सन्तुष्टि गर्नु कि हे दुर्वे, अमृतबाट तिम्रो उत्पन्न छ र तिमी देवता तथा दैत्यहरूबाट वन्दित छौ। सौभाग्य र सन्तति दिएर शीघ्र कार्य गर्नेछौ। हे कुरुश्रेष्ठ, व्रतका अन्तमा सुवर्णले बनेको दुबो, हे सुव्रत, त्यसको अग्रभाग र सबै पत्ताहरू समेत वस्त्रयुक्त र दक्षिणाले युक्त यस मन्त्रले श्रेष्ठ ब्राह्मणहरूलाई दान दिनु। जस्तै साथमा र पृथ्वीमा तिमी फैलिएको छौ, त्यसै प्रकार मलाई पनि अजर र अमर सन्तान देऊ। यस प्रकार आलस्य रहित भएर जो चातुर्मासको व्रत गर्दछन्, तिनलाई दुःख तथा रोगको भय हुँदैन र त्यो कहिल्यै पनि अशुभमा प्राप्त हुँदैन र पापहरूबाट मुक्त भएर तथा सबै भोगहरूलाई भोग गरेर त्यो स्वर्गलोकमा आनन्द गर्दछन्। जो मनुष्य प्रतिदिन देवताहरूका देव केशव भगवान अथवा शिवजी गीत गान गर्दछन्, जो जागरणको फललाई प्राप्त गर्दछन्।
कसले खायो अब? के खायो अब? कसले खायो अब?
व्रतका अन्त राम्रो बस्नेवाला घण्ट देवताका निमित्त दान दिनुपर्छ र गुरुको अवज्ञा र अनध्यामा अध्ययन गर्नाले मैले जो पाप गरेको छ, हे संसारकी स्वामिनी, संसारको जडतालाई विनाश गर्ने हे साक्षात ब्रह्माणी, हे विष्णु र रुद्र देवताहरूबाट वन्दित, हे सुन्दर मुख भएकी, मेरा त्यस अध्ययनहरूबाट उत्पन्न भएको जडतालाई हरण गरेर हे लोकलाई पवित्र गर्ने ब्रह्माणी, तिमी यस घण्टका दानले प्रसन्न हौ र जो चतुर्मासमा ब्राह्मणहरूको चरणोदक प्रतिदिन भक्तिपूर्वक प्रतिदिन पान गर्दछन्, ब्रह्मालाई मेरो नै स्वरूप जान्दछन्।
कसले तर अब त के?
ती मानसिक, शारीरिक तथा वाक्य पवित्र पापहरूबाट छुट्दछन् र त्यसलाई कुनै व्याधि लाग्दैन र तथा त्यसको लक्ष्मी र आयुको वृद्धि हुन्छ। यज्ञको समाप्तिमा राख्ने दुई वटा गोदान दिन्छ अथवा दुध दिने एउटी नै गाईलाई दान गर्दछ।
हे राजन, जो पनि सामर्थ्य नभएदेखि व्रत गर्नेवाला मनुष्यले एक जोडा वस्त्र दान गर्नुपर्दछ। जसले समस्त वेदलाई जान्ने ब्रह्माको वन्दना गर्दछन् त्यो शीघ्र नै सबै पापहरूबाट मुक्त भएर कृतकृत्य हुन्छन् र पितृहरूको भक्ति गर्ने झैँ र त्यो सुखमा प्राप्त हुन्छ र समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनाले आयु तथा उनलाई प्राप्त हुन्छन्। जो मनुष्य प्रातःकालमा सन्ध्या गरेर समाप्तिमा घृतका घडा, जोडा वस्त्र, तिल र षष्ठ ब्रह्मालाई दान गर्दछन् त्यसले सरस्वतीका तस्यलाई प्राप्त गरेर विद्वान हुन्छन्। जसले कपिला अर्थात् काली गाईको दान गर्दछ र त्यो धनाढ्य हुन्छन्। जो कपिलालाई सबै प्रकारले अलङ्कृत गरेर दान गर्दछन् अथवा भूमिको दान गर्दछ ती दीर्घायु र सम्पूर्ण पृथ्वीका राजा हुन्छन्। सर्वदा दान दिने मनुष्य सबै सङ्कटबाट छुटेर स्वरूपवान तथा भाग्यवान भएर अक्षय सुखलाई प्राप्त गर्दछ र शरीरमा जति रोम हुन्छन् त्यति वर्ष पर्यन्त इन्द्रका समान स्वर्गमा वास गर्दछन्। जो सूर्य अथवा गणेशलाई प्रतिदिन नमस्कार गर्दछ त्यो विघ्नको नाश गर्ने गणेशजीका कृपाले आयु, आरोग्य, ऐश्वर्य, उत्पन्न शान्ति र इच्छित फललाई प्राप्त गर्दछ र त्यो सर्वत्र निसन्देह विजयी हुन्छन्। सिन्दुरका समान अरुण वर्णको सूर्य बनाउनु र सबै कामहरूको सिद्धिका निमित्त त्यस प्रतिमालाई ब्रह्मलाई दान दिनु। हृदयले, मस्तकले, दृष्टिले, धनले, वचनले, पदले, हातले र घुँडाले अष्टाङ्ग प्रणाम भूमि नमस्कार गरेर जसले पूजन गर्दछ र त्यो जुन गतिमा प्राप्त हुन्छ त्यो गति 108 यज्ञ दान यज्ञ गर्दा पनि मिल्न सक्दैनन्। त्यही दुवै ऋतुहरूमा शिवजी हुनका लागि ताबो दान गर्दछन्। त्यसलाई रूपवान शिवको भक्तिमा प्राण पुत्र मिल्दछ। समाप्तिमा मोहले भरेर चाँदीको पात्र दान गर्नु उत्तम छ र ताँबाको पात्रले गुँडले भरेर दान गर्नु। हे ताम्रा, तिमी पुष्ट गर्ने देवताहरूको प्रिय शुभ र नित्यको रक्षा गर्नेछौ। यसकारण मलाई शक्ति देऊ। विष्णु भगवानले शयन गर्दा जो आफ्नो शक्तिका अनुसार तिलसहित सुवर्ण र जोडा वस्त्र दान दिन्छ त्यो सबै पापहरूबाट मुक्त हुन्छन् र यस लोकमा महाभोग भोगेर अन्त समयमा शिवलोकमा जान्छन्। जसले नित्य सुवर्ण, चाँदी, ताम्रा र अन्न दान गर्दछ। प्रतिदिन श्राद्ध र देवताको पूजा गरेर ती सबै कार्यहरूमा दक्षिणा दिनु र चतुर्मासमा जसले ब्राह्मणहरूलाई व्रत वस्त्र दान गरेर गन्ध र पुष्प आदिले पूजन गर्दछन् त्यो विष्णु भगवानको प्रिय हुन्छन्। समाप्तिमा वस्त्र र सुवर्णको पतियुक्त सन्ध्याको दान गर्नाले कुबेरका समान धनाढ्य भएर अक्षय सुखलाई प्राप्त हुन्छन्। वर्षा ऋतुमा जो मनुष्य प्रतिदिन गोपी चन्दनको दान गर्दछ त्यसदेखि विष्णु भगवान सन्तुष्ट भएर भुक्ति र मुक्ति दिन्छन्। देवताका शरीरमा लागेको कुमकुम आदि जो लेपन गर्दछन्, जलक्रीडामा गोपीहरूका अङ्गमा लागेको चन्दन र द्वारिकापुरीको पापहरूलाई नाश गर्ने मृत्तिकालाई मुनिहरूले गोपी चन्दन भनेका छन् र यस कारण यत्नपूर्वक त्यसको दान गर्नाले भगवान विष्णु वाञ्छित फल दिँदछन्। र त्यसको आधा अथवा चौथाइ वस्त्र र दक्षिणा सहित ऋषिकेश भगवानको शयन गरेका पछि जो व्रती मनुष्य प्रति दिन दान गर्दछन् र दक्षिणा सहित शर्करा र गुड पनि दान दिन्छ। उनको सार अर्थात् रसले उत्पन्न भएको शर्करा अमृत कला भनिन्छन्। त्यसलाई दान गर्नाले सूर्यनारायण सन्तुष्ट भएर वाञ्छित फल दिँदछन्। र व्रत समाप्तिमा बुद्धिमानले यस प्रकार उद्यापन गर्नु र धनको लोभ र नगरी आठ आठ पलाको ताम्रा बनाउनु र यदि शक्ति पनि नभए चार चार पलाको बनाउनु र शक्तिका अनुसार 8 4 अथवा एउटा पात्र बनाउनु र प्रत्येक पात्रमा शर्करा, फल र दक्षिणा राखेर फेरि प्रत्येक पात्रलाई वस्त्रले बाँध्नु र अन्नसहित श्रद्धाले ब्राह्मणहरूलाई दान गर्नु र भन्नु कि शर्करा, सुवर्ण वस्त्र संयुक्त ताम्रा पात्र। जो सूर्यलाई प्रसन्न गर्ने र पाप तथा रोगहरूको नाश गर्ने तथा मनुष्यहरूलाई पुष्टि गरेर सन्तान र नित्य कीर्ति दिनेवाला, समस्त कामना र स्वर्गलाई दिनेवाला, आयुलाई बढाउनेवाला र यसकारण यसका दानले सर्वत्र मेरो कीर्ति रहोस् र जसले यस प्रकार दान गर्दछन् त्यसको फल शुभ ती गन्धर्व विद्याले सम्पन्न भएर सबै स्त्रीहरूको प्रिय हुन्छन्। राजालाई राज्य, पुत्र चाहनेलाई पुत्र, धन चाहनेलाई धन र जो निष्काम रहन्छन् त्यसलाई मुक्ति मिल्दछ। यथाशक्ति चतुर्मासमा प्रतिदिन साग, सम्पूर्ण देवताहरूको प्रिय सुख पत्र र फल आदि जो ब्राह्मणहरूलाई दान गर्दछन् व्रतका अन्तमा शक्तिका अनुसारले दक्षिणा सहित एक और वस्त्र दान गर्ने मनुष्य राजयोगी भएर चिरकालसम्म सुखी रहन्छन्। जस्तै मनुष्यलाई तृप्त गर्ने ज्ञान र देवताहरूलाई प्रिय छन्, त्यस्तै नै पत्र पुष्प सहित कन्द देवर्षिहरूको प्रिय छन्। ऋषिकेश भगवानले शयन गरेपछि दुवै ऋतुहरूमा प्रतिदिन या कन्दमूल आदिलाई दान दिनाले सर्वत्र देवताले मङ्गल गर्दछन्। हे अनघ, जो मनुष्य कटुत्रय अर्थात् सुने, मरिच र पिपललाई सूर्यनारायणका प्रीतिका निमित्त सुशीला ब्राह्मणहरूलाई दिन्छन् र हे सुभद्र, दक्षिणा सहित ब्राह्मणहरूलाई यस मन्त्रले जो यो दान गर्नु कि जस्तै कटुत्रय अर्थात् सुने, मरिच र पिपला शरीरका सबै रोगलाई नाश गर्नेछन्। यस प्रकार यसका दानले सूर्यनारायण प्रसन्न हुन्छन्। यस प्रकार भलीभाँति व्रत गरेर बुद्धिमानलाई उद्यापन गर्नुपर्छ र सुने, मरिच र पिपल सुवर्णको बनाएर बुद्धिमान ब्राह्मणलाई दान गर्नुपर्छ। यस प्रकार जसले व्रत गर्दछन् ती 100 वर्ष पर्यन्त जीवित रहन्छन् र वाञ्छित मनोकामना प्राप्त गरेर अन्तमा स्वर्गमा जान्छन्। हे राजन, जो बुद्धिमान मनुष्य प्रतिदिन ब्राह्मणहरूलाई मुक्त दान दिन्छ र ती अन्नवान, कीर्तिवान र धनाढ्य हुन्छन्। चतुर्मासमा प्रतिदिन दुधको घडालाई सुन्दर वस्त्रमा बाँधेर फल दक्षिणासहित जो दान गर्दछन् र सुवासिनीलाई लक्ष्मी मानी गन्धपुष्पले यिनको पूजा गर्दछन्। ताम्बुल अथवा एक फललाई यस श्री पतये नमः मन्त्रले दान गर्दछन् र समाप्तिमा ब्राह्मणकी स्त्रीलाई सुन्दर वस्त्र र गहना आभूषणले विभूषित गरेर चमेलीका फुलले दम्पतिलाई पूजा गर्नाले पुरुष स्त्रीलाई, स्त्री पुरुषलाई प्राप्त गर्दछन्। जस्तै माधव भगवानले कलासहित लक्ष्मीलाई प्राप्त गरे। जो जितेन्द्रिय ताम्बुल दान गर्दछ अथवा त्यसलाई त्याग गरी दिन्छ र एक जोर रक्त वस्त्र र कमण्डलु दक्षिणा सहित दान गर्दछन्, ती सबै रोगहरूबाट छुटेर अन्त्यमा सुन्दरतालाई प्राप्त गर्दछन्। जो अति बुद्धिमान पण्डित तथा मधुकरकण्ठ हुन्छन् र गन्धर्वलाई प्राप्त गरेर स्वर्गलोकमा जान्छन्। ताम्बुल कल्याणलाई र लक्ष्मी अर्थात् धनलाई दिनेछन् र ब्रह्मा, विष्णु तथा शिवको स्वरूप यसको दान गर्नाले ब्रह्माण्ड आदि देवताले धेरै धन दिन्छन् र सुपारीमा ब्रह्मा पत्र अर्थात् पानमा विष्णु र चुनामा साक्षात् शिव भगवान छन्। यी सबैका दानले मेरो भाग्य र सम्पत्तिको वृद्धि होस्। सुपारीका चूर्णले पूरित नागबली र अर्थात् पान, चुना, खैर संयुक्त इलायची र लौङ मिलाएको पान गन्धर्व र अप्सराहरूको प्रिय छन्। यसको दान गरेर भन्नु कि तिमी प्रसन्न भएर धनाढ्य आतङ्करहित गर र चतुर्मासको व्रत गरेर सुवासिनीहरू र ब्राह्मणहरूलाई स्त्री हुन् अथवा पुरुष, लक्ष्मी वा गौरीका निमित्त पात्रमा हर्दी राखेर दक्षिणा सहित त्यस हर्दीलाई दान दिनु र भक्तिपूर्वक जसले दान गरेर यो भन्छन् कि हे देव, म माथि प्रसन्न हो र स्त्री आफ्ना पतिसँग र पुरुष पत्नीसँग भोग गर्दछन् र सौभाग्यवान भएर अक्षय अन्न, धन र पुत्र वृद्धि तथा स्वरूप लावण्यतालाई प्राप्त गरेर स्वर्गलोकमा निवास गर्दछन्। पार्वती तथा महादेवका निमित्त चतुर्मासीमा प्रतिदिन पत्नी सहित ब्राह्मणहरूको पूजा गर्नु र यथाशक्ति दम्पतिलाई यो भनेर कि उमापति प्रसन्न हुनुहोस् भनेर दक्षिणासहित सुवर्ण दान गर्नु र बुद्धिमानलाई शिवको प्रतिमा बनाएर उद्यापन गर्नुपर्दछ र पञ्चप्रचारले गहुँको सहित विषमको पूजा गरेर तिनलाई मिष्टान्न भोजन गराउनाले जो पुण्य हुन्छ र त्यस पुण्यको फललाई सुन। सौभाग्य, पुण्य, आयु नाश रहित दम्पति प्रसन्नता र अक्षय कीर्ति यस व्रतको प्रभावले प्राप्त हुन्छन् र यस लोकमा सम्पूर्ण कामनाहरूलाई भोगेर अन्तकालमा शिवपुरमा जान्छन्। त्यहाँ चिरकाल पर्यन्त निवास गरेर धेरै सुख भोग गर्दछन् र बचेको अर्थात् बाँकी पुण्यले मृत्युलोकमा आएर पृथ्वीपति हुन्छन्। जो चतुर्मासीमा जितेन्द्र भएर फलको दान गर्छन् र समाप्तिमा ब्राह्मणहरूलाई सुवर्ण दान गर्दछन्, ती सुवर्ण मनोकामना र दुर्लभ सन्तानमा प्राप्त गर्दछन्। फलहरूको दान महात्माले नन्दवनमा आनन्द गर्दछन् र पुष्पदानका व्रतमा सुवर्णको पुष्प आदि दान गर्दछन्। ती परम सौभाग्यवान भएर गन्धर्वत्वमा प्राप्त गर्दछन्। चतुर्मासीमा वासुदेव भगवानले शयन गरेपछि आलस्य रहित भएर वामन भगवानका निमित्त नित्य दही भात र छ रसको सुस्वाद भोजन गराउनु र अथवा दान गर्नु, किन्तु एकादशीका दिन भोजन नगराउनु। यस प्रकार ग्रहण आदिमा दान दिनु र यदि प्रतिदिन दान दिने सामर्थ्य नभएदेखि 5 पर्वहरूमा दान गर्नुपर्छ र चतुर्दशी, अष्टमी, औँसी, पूर्णिमा, प्रत्येक आइतबार र शुक्रबारमा यी दुवै पक्षका द्वादशीमा अवश्य दान गर्नु। यस व्रतलाई गरेर समाप्तिमा भूमिदान गर्नुपर्छ र भूमि दान दिने सामर्थ्य नभए गौलाई अलङ्कृत गरेर दान दिनुपर्छ र यसको पनि शक्ति नभए वस्त्र र सुवर्ण र खराउ दान गर्नु। स्त्रीका सहित छाता र पात्रको दान सबै दानहरूमा उत्तम छ। ब्राह्मणहरूलाई भोजन र क्षत्रियहरूलाई यथाशक्ति भूमि। हे मुनि शार्दुल, वैश्यहरूले भूमिदान छोडेर सबै दान गर्नु सामर्थ्य ब्राह्मण र शूद्रलाई पनि यो भनेको छ। प्रथम शिवजीका उपदेशले कुबेर, गौतम र इन्द्रले पनि यस व्रतलाई गरेका छन्। यस व्रतलाई गर्नाले अक्षय छन्, धन धान्य पुत्र पौत्र प्राप्त गर्छन्, त्योको शरीर दृढ हुन्छन् र पर आयु मिल्दछ तथा त्यसका शत्रुको नाश हुन्छन् र त्यो विष्णुको भक्ति गर्ने विष्णुलोकमा निवास गर्दछन्। आरोग्य, अतुलित सुख स्वरूप तथा धनलाई प्राप्त गर्दछन् र स्त्री बाध्य हुँदैनन्। त्यो यो व्रत अनन्त फल दिनेछ। जो नित्य दुध दिने गौलाई अलङ्कारहरूले अलङ्कृत गरेर दान गर्छन्, त्यो यथाशक्ति दक्षिणा दिनाले ज्ञानी भएर ब्रह्मलोकमा जान्छन् तथा पितृहरूका सहित अक्षय सुख प्राप्त हुन्छन्। जो मनुष्य वर्षा ऋतुका चारै मासमा प्रयत्न व्रत गर्दछन् र समाप्तिमा दुई गौको दान गरेर ब्राह्मणहरूलाई भोजन गराउँदछन्, त्यो सबै पापहरूबाट मुक्त भएर सनातन ब्रह्ममा लीन हुन्छन्। एक दिनको अन्तर गरेर उपवास गरेर 8 दीपको दान गर्नु र सुवर्ण सहितको वस्त्र र सन्ध्या भामिनी तथा हलो जोत्ने योग्य एक जोडा विश्वमा सबै सामग्री सहित दान गर्दछन्। यसले विष्णु भगवान प्रसन्न हुन्छन्। अथवा चतुर्मासीमा साग मूल र फलले जो मनुष्य निर्वाह गर्दछन् र समाप्तिमा गौलाई दान गर्दछन्, त्यो विष्णुलोकमा जान्छन्। तथा जसले दुध पान गरेर व्रत गर्छन्, त्यो सनातन ब्रह्मलोकमा जान्छन् र व्रतमा अन्तमा दुध दिने भैँसी एक गौ दान गर्नु। र जो दुवै ऋतुहरूमा केराका पातमा भोजन गर्दछन् र शक्तिका अनुसार जोडा वस्त्र तथा काँस्य पात्र पान दान गर्दछन्, त्यो सुखी हुन्छन्। र काँस्य पात्रमा ब्रह्मा, शिव तथा लक्ष्मी छन् तथा काँस्य पात्रमा नै अग्नि छन्। काश मनुष्य विष्णुमय छ। यसकारण मलाई शान्ति प्रदान गरेर तेल ग्रहण नगरेर अथवा नखाएर जसले पलासका पातमा भोजन गर्दछ, त्यसले पापलाई यस प्रकार भस्म गरिदिन्छ र ती रुवाका समूहलाई अग्निले भस्म गरिदिन्छ। ब्रह्मघाती मदिरा पान गर्ने र जो बालक वध तथा मिथ्या बोल्ने, स्त्रीको घात गर्ने, व्रतमा विघ्न गर्ने, अगम्यामी अर्थात् परस्त्रीमा गमन गर्ने तथा विधवा गमन गर्ने, चाण्डाली र ब्राह्मणीमा गमन गर्ने।
कति लामो रहेछ।
लामो यो त लामो नै हे केशव, यी सबै यस व्रतलाई गर्नाले पापहरूबाट छुट्दछन् र व्रतका समाप्तिमा 64 पलको ताम्रपात्र र दुध दिने गाईलाई अलङ्कृत गरेर बाछो समेत गाईको दान गर्नु र विद्वान ब्राह्मणलाई सुन्दर वस्त्रले अलङ्कृत गरेर दान दिनु।
लामो रहेछ।
भूमिलाई लिपेर नारायण भगवानको स्मरण गरेर जसले भोजन गर्दछ र खेतीको लागि जलका निकटको भूमिलाई दान गर्दछ र त्यो आरोग्यता तथा पुत्रले सम्पन्न धार्मिक राजा हुन्छन् र त्यसलाई शत्रुदेखि भय हुँदैन र त्यो विष्णुलोकमा जान्छन्। र जसले कसैसँग र नमागी भोजन गरेर सन्तोष वृद्धि गर्दछन्, त्यो व्रतका आखिरीमा दुई वृषभ र सुवर्ण सहित चन्दन र षड्रस भोज दिन्छन् र त्यो परम गतिमा प्राप्त हुन्छन्, अर्थात् मोक्षमा प्राप्त हुन्छन्। जसले ऋषिकेश भगवानले शयन गरेपछि नक्त व्रत गर्नु र पश्चाताप ब्राह्मण भोजन गराउनु र शिवलोकमा आनन्द गर्दछन्। जुन मनुष्य एक छाक थोरै भोजन गरेर व्रतमा रहन्छन् र चारै मासमा वासुदेव भगवानको पूजा गर्छ, त्यो सुखभागी हुन्छन्। जुन मनुष्य ऋषिकेश भगवानले शयन गरेपछि पृथ्वीमा शयन गर्दछ र व्रतका समाधिमा ब्राह्मणलाई भोजन गराएर यथाशक्ति दक्षिणा दिन्छन् र सामग्री सहित सन्ध्या दान दिन्छन्, त्यो शिवलोकमा आनन्द भोग गर्दछ। जुन मनुष्यले दुवै ऋतुहरूमा पाउमा तेल लगाउँदैनन् र ब्रह्माको पाद प्रक्षालन गरेर तिनलाई भोजन गराएर यथाशक्ति दक्षिणा दिन्छन्, त्यो विष्णुलोकमा जान्छन्। आषाढदेखि आश्विन पर्यन्त चारै मासमा नग्न काट्नु र
पालेछ र आलो।
भन्छ। यस्तो गर्ने मनुष्य आरोग्यता पुत्रले सम्पन्न धार्मिक राजा हुन्छ र क्षीर लवण मह घृत फललाई गौरी शङ्करको सन्तुष्टका होला।
भ्याएर जानुभयो त लिएर आएको आज हुन्छ।
सन्तुष्टका निमित्त त्याग गरेर फेरि कार्तिक एकादशीमा ती वस्तुहरूमा ब्राह्मणहरूलाई दान दिन्छन् र त्यो रुद्र व्रत गर्नाले रुद्रलोकलाई प्राप्त गर्दछन्।
मन्दिर।
र जसले एव अथवा सुन्दर चामल भोजन गराउँदछन्, त्यसले पुत्र पौत्री आदि सहित शिवलोकमा आनन्द गर्दछन्। र व्रत गर्ने विष्णु भक्तले सर्वथा तेलको परित्याग गर्नु र वर्षा ऋतुमा विष्णुको पूजा गर्नाले वैष्णवी गतिमा प्राप्त हुन्छन्। र सम्पत्तिमा सुवर्ण युक्त काँस्य पात्रलाई तेलले भरेर ब्रह्मालाई दान गर्नु र वर्षा ऋतुका चारै मासमा साग आदि भोजन गर्नु हुँदैन। त्यसले पितृलाई तृप्त हुन्छन् र विष्णु लोकमा प्राप्त हुन्छन्। र व्रतका अन्त्यमा विष्णुका निमित्त चाँदीको पात्र दान गर्नु र त्यसलाई वस्त्रले बाँधेर गन्ध पुष्पले पूजा गर्नु र कटिरको अग्रफल, मूल पत्र, कवच, कच, पुष्प, काण्ड र बहेर यी 8 प्रकारका साग भनिएको छ। व्रत पूर्ण हुनका निमित्त यिनले दैवज्ञ ब्राह्मणहरूको पूजा गरेर दक्षिणा सहित दान गर्नाले शूलपाणि भगवानको कृपाले सायुज्य मुक्तिमा प्राप्त हुन्छन्। जसले व्रतमा गहुँको त्याग गरेर भोजन गर्दछ, त्यसले कार्तिकमा सुवर्णको गहुँ र वस्त्र दान गर्यो भने अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। गेहूँ सबै जीवहरूको लव र पुष्टिमा वृद्धि गर्नेछन्, जो काव्यहरूमा प्रधान छ र यसकारण मलाई लक्ष्मी प्रदान गर्नुहोस्। आषाढ आदि 4 मासमा मनुष्यलाई भण्ट, करेला, लौका र पवर वर्जित छ। एव र अन्य पनि रुचिकर फल त्यसलाई पनि चतुर्मास पूर्ण भएपछि त्यसलाई चाँदीको बनाएर र त्यसका माझमा मुङ्गा लवाया सशक्ति अनुसारले त्यसको पूजा गर्नु र दक्षिणा सहित भक्तिपूर्वक ब्राह्मणहरूलाई दान गरेर अभिष्ट देवताको नाम लिएर भन्नु कि मेरा उप प्रसन्न हुनुहोस्।
करेला नि खान हुँदैन।
यस्तो जसले गर्दछ ती दीर्घायु, आरोग्य, पुत्र पौत्र स्वरूप र अक्षय सन्तति तथा कीर्तिलाई प्राप्त गरेर स्वर्गमा आनन्द गर्दछन्। जसले फल फुल त्यागी दिन्छन् त्यो विष्णुका लोकमा पुण्य हुन्छन्, पूज्य हुन्छन् र समाप्तिमा ती फलहरूलाई सुवर्णको बनाएर ब्राह्मणलाई दान दिनुपर्छ। श्रावणमा साग, भाद्रमा दही वर्जित छ र आश्विनमा दुध र कार्तिकमा दाल। यी चार काम चारै आश्रम, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासीलाई पनि प्रतिदिन वर्जित र मनुष्यले प्रथम मासमा अर्थात् श्रावणमा साग लिएर दोस्रो अर्थात् भाद्रमा दहीले उत्तम व्रत गर्नुपर्दछ। तेस्रो अर्थात् आश्विनमा क्षीर र चौथो अर्थात् कार्तिकमा दालको व्रत गर्नु अर्थात् यी वस्तुहरूलाई नखानु र फर्सी, मास, मुला तथा गाजर, करौँदा, उखु, मसुर र अरू बीज फल चतुर्मासमा मनुष्यले खान वर्जित।
ए
हे विप्रेन्द्र, पण्डितहरूले यस व्रतलाई नित्य भनेको र छन् र
साउनमा साग नखाने होइन?
करेला पनि
विशेष गरेर बयर,
ए
दही पनि होइन,
अमला, लौकी, तित्रीको त्याग गर्नु र पुरानो
लौका पनि होइन।
ए
अमला तथा तित्री गाह र गाह्रो छ अर्थात् यी भोजनका योग्य छन्। र जनार्दन भगवानले शयन गरेपछि वर्षाकालमा 4 मास पर्यन्त भक्तिमान पुरुषले मचान खाटमा शयन गर्नु वर्जित छ तथा बिना ऋतुको स्त्री प्रसङ्ग गर्न वर्जित छ र परन्तु ऋतुमती भएका बेलामा मैथुन गरेदेखि त्यसमा दोष छैन।
दही खान हुँदैन
मधुमेला, नरजित, भण्ट, कलिक, बेल, गुल्लर तथा निष्ठालाई चतुर्मासमा मनुष्यले त्याग गर्नुपर्छ। जसका उदरमा यी पुरानो पुरानो हुन्छन् त्यसदेखि विष्णु भगवान बहुत दूर रहन्छन्। उपवास तथा नक्त भोजन त्यस्तै उपजित जो यिनमा पनि अशक्त छन् भने
क्यार्दा मन्थन गर्न आउँछ अरे, क्यार्दा मन्थन गर्न आउँछ अरे।
खै दही
प्रतिदिन प्रातःसाय भोजन गरोस् र स्नान यथाविधि पूजन गरोस् तथा त्यो मनुष्य विष्णुलोकमा विष्णु सन्मुख गाउने बजाउने गन्धर्वमा प्राप्त हुन्छन्। मधुलाई त्याग गर्नाले मनुष्य राजा हुन्छन् र गुडलाई त्याग गर्नाले त्यसलाई धेरै पुत्र पौत्रलाई बढाउने सन्तति प्राप्त हुन्छन्। हे राजन, तेल त्याग गर्नाले सुन्दर शरीर हुन्छ र कुसुम अर्थात् बर्राको तेल गर्नेहरूका शत्रु नष्ट हुन्छन्।
लौका, करेला, दही, साग।
मुवाको तेल त्याग गर्नाले सौभाग्य प्राप्त हुन्छन्। कटु, रिक्त, तिक्त, मधुर, कषाय, लवण आदि रसहरूको त्याग गर्नाले कुरूप र दुर्गन्ध कहिले पनि प्राप्त हुँदैन। पुष्प आदि भोग त्याग गर्नाले स्वर्गमा विद्याधर हुन्छन्। जसले योगाभ्यास गर्छन् त्यसले ब्रह्मा पदवीलाई प्राप्त गर्दछन् अर्थात् त्यो ब्रह्ममय हुन्छन्। हे राजन, ताम्बुल अर्थात् पान त्याग गर्नाले रोगी भए पनि शीघ्र आरोग्य हुन्छन्।
पाउमा तथा मस्तकमा तेलको परित्याग गर्नाले दिव्य इन्द्रिय र दीप्तिमान भएर कुबेरको समान हुन्छ र दुध तथा दही त्याग गर्नाले इन्द्रलोकमा प्राप्त हुन्छ र एक दिनको अन्तर गरेर व्रत गर्नाले ब्रह्मलोकमा आनन्द गर्दछन्। हे राजन, वर्षा ऋतुका चारै महिनामा जसले नख र व्रणलाई धारण गर्छ र छोर अर्थात् कपाल काट्दैनन्।
अहिले यहीँ जो भने हो क्या, त्यही भने।
यो निसन्देह यो चौमास व्रत लिने हो क्या, चौमास त्यस्तो गर्नु भएन। त्यो निसन्देह कल्प पर्यन्त स्थायी भएर नमो नारायण
हुने हो क्या, चौमासै सुरु हो आजको दिन किन
के?
मन्त्रको जप गर्छन् र त्यसलाई अन्ततः फल प्राप्त हुन्छ र अर्थात् त्यसको पुण्यको अन्त कहिल्यै हुँदैन।
किन खाने?
विष्णुको चरण कमलमा स्पर्श गर्नाले मनुष्य तीर्थकृत्य हुन्छन् अर्थात् सब मनोकामना पुरा हुन्छन् र जसले विष्णुका मन्दिरमा 1,00,000 प्रदक्षिणा गर्दछन् त्यो हंसयुक्त विमानमा आरूढ भएर विष्णुलोकमा जान्छन्। हे राजन, 3 रात्रि भोजन र नगर्नाले स्वर्गमा देवताको समान आनन्द गर्दछन् र अर्काको
दही खानु।
दही, करेला, लौका, साग,
अन्न त्याग गर्नाले मनुष्य देवता हुन्छन्। जो मनुष्य चतुर्मासीमा प्रजापत्य व्रत गर्दछन् त्यो निसन्देह तिनै प्रकारका पापहरू अर्थात् कायिक, वाचिक र मानसिक तथा सबै पापहरूबाट छोड्छन्। जसले हरि भगवानले शयन गरेपछि तप्त कृत्य गरेर चातुर्मास्य व्यतीत गर्दछ त्यो परम स्थानमा जान्छ र फेरि जन्म लिँदैन। हे राजन, चन्द्रायण व्रत गरेर जसले 4 महिना बिताउँछन् त्यो दिव्य शरीर भएर शिवलोकमा जान्छन्। जुन मनुष्यले अन्न आदि भोजन चतुर्मासमा त्याग गर्दछ त्यसले विष्णुलोकमा सायुज्य मुक्तिलाई प्राप्त गर्छ र फेरि जन्म लिँदैन। चतुर्मासीमा भिक्षा मागेर जुन मनुष्यले भोजन गर्दछ त्यो वेदहरूको ज्ञाता अर्थात् चारै वेद जान्ने हुन्छन्। हे राजन, दुधपान गरेर जसले 4 महिना व्यतीत गर्दछ त्यसका वंश कहिले नाश हुँदैनन्। हे पार्थ, पञ्चगव्य पान गर्नाले चन्द्रायण व्रतको फल मिल्दछ र 3 दिन पर्यन्त जल त्याग गर्नाले रोगको पीडित हुँदैन। होइन, यी सबै थोक गर्नाले केशव भगवान सन्तुष्ट हुन्छन् र जुन दिनदेखि भगवान क्षीरसागरमा शयन गर्नुहुन्छ त्यति दिन पर्यन्त व्रत गर्नेवाला मनुष्यलाई गरुडध्वज भगवानले सद्गति दिनुहुन्छ। यति श्री भविष्य पुराण विष्णु शनि एकादशी व्रत। जय एकादशी महात्मा के लक्ष्मीनारायण भगवान के
जय हो। जय हो। ल, आजको हरिशयनी एकादशी समाप्त भयो। ल।
हजुर।
हामीलाई पनि वैकुण्ठ आउनु भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई भीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई भीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई भीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसी तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसी तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसी तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसी तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसी तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसी तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादश तुलसी तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। राम राम हरि जय जय हो। ल लक्ष्मी को दान हृदयमा पृथ्वी आउनु भगवान। एकादशी तुलसी हृदयमा राम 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 भन्दा भन्दै वैकुण्ठमा जाऊ। एकादशी तुलसी हृदयमा राम राम हाम्रो मनैमा गाई चराउँदै धानैमा एक कृष्ण बसिदेऊ मनैमा गाई चराउँदै चराइदेऊला मनैमा कृष्ण बसिदेऊ हाम्रो मनैमा गाउँ चराउँदै चराउला हाम्रो धानैमा। जय हरीशायनी एकादशी की।
कति बज्यो र मान्छे?
11:30।
ए 11:30, मलाई 12 बजिसक्यो। ल ल ठिकै।
यसरी।
यो हजुरको प्रसाद हो लामाको खै अहिले ऊ पैसा यो के हो?
हाम्रो सुन्दर मातामा हाम्रो भक्तजनहरू सबै हुनुहुन्छ। हरेक एकादशीमा सबै उहाँहरू भेला हुनुहुन्छ। यति सुन्दर कथा भजन कीर्तन।
ए यता बस्यो भने
बेसै राम्रो भयो। आज यति धेरै भक्तजनहरू आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै भगवानको आशीर्वाद मिलोस्। जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। जय जगदीश हरे। मनको थाल मनोहर प्रभुमा रूप भाती, प्रभु प्रेम रूप भाती, भाव पुरुष मङ्गल भाव कपूर मङ्गल आरती सब भाती। ओम जय जगदीश हरे।
आमालाई पनि के यहाँ कान्छी
मल आरक सुविनाशी प्रभु तारक विनाशी गुण पति पालक शरणागत पति पालक चिन्मय सुख राशि।
आमा यहाँ आउँदैन यहाँ।
ओम जय जगदीश हरे। सृष्टि लय भुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी सुधा बरसाऊ व्यक्ति सुधा बरसाऊ हरि। ओम जय जगदीश हरे। कारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूपधारी प्रभु अगणित रूपधारी, दिन दिन न्यावन बन्ध दिन हरे। ओम जय जगदीश हरे। साथी सज्जन हितकारी प्रभु सज्जन हितकारी, शरण शरण भव पाऊ शरण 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 भवहारी। ओम जय जगदीश हरे। प्रभु कारण फलदायी बन्ने बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु प्रभु कतै सेवा पाई। ओम भक्तजनहरूको। सदैव यसै गरी एकादशीको कथा नित्य सुन्न आउनु होला। यस गोल चौपारीमा अझै भक्तहरू बढ्दै जाओस्।
हस् हस्, भन्नुहोस् भन्नुहोस्।
भन्नुहोस्।
सुन्नु त, ओ एकादशी महात्मा, ओ दिदी, अध्यक्ष दिदी, अध्यक्ष दिदी, एकादशी महात्मा दुनियाँ संसारले हेर्छ युट्युबमा गएर।
हस्, धन्यवाद। मेरो च्यानलमा हेर्नुहोस्, कथा सुन्न छुटेकाहरूले मेरो च्यानलमा हेर्नु होला।
एकादशी पार्टी सुन्नु त।
ल ल। कर्पूरगौरं करुणावतारं संसारसारं
ल यहाँ यो भान्जीपाटी यसरी पाक्दैन त, कथा वार्ता सुन्दैछ है। ल
सदा वसन्त हृदयं नमामि भवं भवानी सहितं नमामि।
ए पछि बाले पचाइन बाबाले है, पचाइन, उसले थाहा छैन कता।
ए यसरी
ल हाम्रो यहाँ यस्तो भक्ति यस्तो हुँदा नि आउनु भएको धेरै धेरै छिटो
कथा सुन्न
प्रसादै मान्नु
छिटो छिटो सन्चो होस् भगवान्को कृपाले।
भ्याउनु त, त्यो समय त आफ्नै
सबैजनाको कथा व्यथा सबै पुरा गरे छोरी।
ल सदैव आउनु होला कथा सुन्न, नछुट्नु होला। यदि छुट्नु भएछ भने पनि टिभीमा हेर्नु होला मेरो च्यानलमा।
तपाईँको एकादशी पार्टीलाई सारा संसारले हेरिरहेको छ।
त्यहाँ थपक्क बसेर नभ्याए पनि कविता के छ, कविता थापाको भ्लग छ, त्यो भ्लग क्लिक गर्नुभयो भने चाहिँ यहाँको भजन कीर्तन सबै मोबाइलमा हेर्न पाइन्छ।
थाहा पाऊ। कथा नि सुन्नु मोबाइलमै।
जय हो।
जय हो, जय हो, शान्ति शान्ति शान्ति।
ल ल छिटो हिँड्नु, आरती के।
मिलाउनु। ल ल ल, चाँडै जाऊँ न, आरती लिउँ।
ल आज एकादशी सम्पन्न भयो। ल आरती सबैले लिइसक्नु भयो। ल आजको भक्तजन चाहिँ ल यति राम्रोसँग सम्पन्न भयो। कथा सम्पन्न भएर यी प्रसादीहरू काटेर यी वितरण प्रसादी लिनुभयो। प्रसादी लिएर घरतर्फ लाग्दै हुनुहुन्छ सम्पूर्ण भक्तजनहरू।